सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमोस्तुते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, शिक्षाको बारेमा, रोजगारीको बारेमा, व्यापारको बारेमा, कुनै रोगको बारेमा, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामी जन्मिसकेपछि अशुद्ध हुन्छौँ, हामीले कर्म गर्नुपर्छ भनेर भनिएको छ। त्यस्तै नामकरण संस्कार र बाल लीला भन्ने एउटा चाहिँ श्रीमद् भागवतमा पाठ छ। त्यसमा संस्कार भनेको के हो र संस्कृति भनेको के हो, आफ्नो संस्कार किन गरिन्छ भन्ने उल्लेख गरिएको छ। त्यसैमा यो ज्योतिषशास्त्रको हामीले पढ्यौँ इतिहासमा लिच्छवीकाल, मल्लकाल र यदुवंशी, गोपालवंशी, किराँतवंशीहरू थिए भनेर पहिला। यस्तै यदुवंशीहरूको समयमा कुल पुरोहित थिए श्री गर्गाचार्य। उनी ठुला महान तस्बी पनि थिए। उनले जस्तो तस्बी र महान एक ध्यान मनन कसैले गर्न सकेको थिएन र ठुला महान र तस्बी व्यक्ति थिए। वसुदेवको प्रेरणाले उनी एक दिन नन्द बाबाको गोकुलमा पुग्नुभयो र उनलाई देखेर नन्द बाबाले बडो खुसी लाग्यो र उनलाई दुई हात जोडेर बिन्तीपूर्वक प्रार्थना गरेर पाउमा परेर भन्न लाग्नुभयो, हे गर्गराज महात्माजी, हजुर मेरो घरमा पाल्नुभयो, मलाई गर्वको कुरो छ र तपाईँ स्वयं पूर्णकाल काम हुनुहुन्छ, तपाईलाई केही चिजको अभाव छैन, कुनै वस्तुको अभाव छैन, आवश्यक पनि छैन। तपाईँ जस्ता महात्मा हामी जस्ताको घरमा आउनु एउटा गौरवको कुरो पनि हो र सौभाग्य पनि हो। भूत भविष्य र गर्भको कुरा समेत तपाईलाई थाहा हुन्छ। ज्योतिष शास्त्र राम्रोसँग पढ्ने मान्छेलाई गर्भको कुरा समेत तपाईलाई थाहा हुन्छ। भूत यहाँभन्दा पहिला के के भयो, भविष्य अब भविष्यमा के कस्ता दिन दशाहरू आउँछन् र गर्भको कुरा समेत तपाईलाई थाहा हुन्छ। गर्भको कुरा लुकेको कुरालाई पनि तपाईँ प्रफुल्ल पार्नुहुन्छ, देखाउनुहुन्छ। त्यसको लेखाजोखा ज्योतिषी शास्त्रद्वारा रचना हजुरले गर्नुभएको छ। मेरा यी दुई छोराको नामा संस्करण गरिदिनुहोस् भनेर नन्द बाबाले भन्दाखेरि ज्योतिष शास्त्र भनेको यदुवंशमा गर्गाचार्यले उत्पादन गरेको शास्त्र हो। अब उनीले चाहिँ के भने भन्दाखेरिमा मैले तिम्रो छोराको दुईटा छोराको नाममा संस्करण गरिदिएँ भने दैत्यहरूले थाहा पाउनेछन् र तिमी छोराको नाश गर्नेछन्, मैले राख्थिनँ भनेर उनले भने। तर उहाँले भन्छन्। यस्तै भन्दै दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
दाङ जिल्ला शान्तिनगर गाउँपालिका वडा नम्बर 4 जुम्लेखोलादेखि गुरुजी।
दाङबाट भन्नुहोस्, ती जुम्ले खोला कहाँका खोला थाहा हुँदैन, दाङ जिल्लाबाट भने पुग्छ।
दाङ दाङ दाङदेखि।
भन्नुहोस् कसको बारेमा?
हाम्रो यो श्रीमतीको बारेमा हो।
मेरो श्रीमतीको बारेमा भन्नुहोस्, जन्म साल महिना कति भनिहाल्नुहोस्।
2026 साल 3 महिना 9 गते 9:30 बजे बिहान।
9:30 बजे बिहान, जन्म जिल्ला
दाङ जिल्ला नै हो गुरुजी।
दाङ जिल्ला नै हो।
हजुर गुरुजी।
ल हेरौँ के रे तपाईँको श्रीमतीको नाम, राशि, नक्षत्र के छ?
के छ कस्तो छ त्यो पारिवारिक सम्बन्ध अन्य कुरा जाँगर के लाग्दैन अरे, आलस्य लाग्ने, केही काम गर्न मन नलाग्ने त्यस्तो भएको छ।
तपाईँको श्रीमतीको के बारको जन्म हो, के राशि हो भन्नुहोस्?
सोमबार कन्या राशि।
सोमबारको जन्म, कन्या राशि। अनि तपाईँको श्रीमतीलाई श्वास प्रश्वास दमको रोग लाग्छ भनिएको छ। अनि कुनै सर्जरी अपरेसन पनि हुनसक्छ। सन्तानले सुख दिँदैनन्, सन्तानहरू टाढा टाढा गएर बस्छन् भनिएको छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र बृहस्पति मोक्ष, ढाड नसाको छातीको खराबी हुन्छ भन्छ, के भएको छ?
अलिअलि अब तिनी हड्डीहरू दुख्ने त्यस्तो हुने त्यस्तो भएको छ।
अनि माङ्गलिक पनि हुन्छ।
आलस्य
भाग्यस्थानमा शनि छ, के छन्? छोरा कति छन्? दुईटा छन् कि कति?
दुईटा छन् हजुर, कहाँ मैले पठाएको छु, तिनीहरू पनि हेर्न गएका छन् त्यो हजुरको व्यक्तिहरू।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद।
हजुर।
उहाँले भन्नुभएको छ 2026 साल 3 महिना 9 गते सोमबार परेको छ। हस्ता नक्षत्र, हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। तपाईँको श्रीमती धनी हुनुहुन्छ। तपाईँले श्रीमती बिहा गरेपछि तपाईँको भाग्य उदय भएको छ। सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक 11औं स्थानमा छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि राजा समानकै हुन्छ। छोराछोरी स्वदेश विदेश विदेशी डलर कमाउने, जागिर खाने, सन्तानहरूले सुख समृद्ध गराउने अनि 11औं स्थानमा गएर बसेछ। लग्नको मालिक राजा समानकै मान इज्जत प्रतिष्ठा पाइन्छ भनिएको छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा छ, सरकारी जागिर दिन्छ। दोस्रो स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी भन्छ, गजकेशरीले यस्ता मान्छे धनी हुन्छन् भनिएको छ। त्यसैमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जन्म दिने मातापिता सासू ससुरालाई छिटै हानि नोक्सानी पुर्याउँछ। आफ्नो छाती खराबी हुन्छ, रक्त सञ्चार नसाको ढाडको समस्या आउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्, कसैले लगेर धन सम्पत्ति खाइदिन्छ भनेको छ। केतु र बृहस्पति मोक्ष अचानक धन प्राप्ति हुन्छ। अब भयो भएन। दोस्रो स्थान केतु, अष्टम स्थान राहु, काल सर्पेको छ। काला सर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, कार्ल मार्क्स, भारतको प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, पृथ्वीनारायण शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, रणबहादुर शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ। सपनामा देवी देवताहरूको र सर्पको मात्रै सपना पनि देखिन्छ भनेको छ। काल सर्पेको शान्ति गर्नुहोस्। तेर्सी स्थान कुनै गरेको छैन। चौथो स्थान मङ्गल छ। चौथो स्थानको मङ्गलले सनसनी प्रगति गर्छ, दुर्घटना गराउँछ भनेको छ। दुर्घटनामा पर्नुभयो पर्नुभएन। बाइक, गाडी, प्लेन, घरका छतबाट हिँड्दा हिँड्दै भर्याङबाट। चौथो स्थानको मङ्गलले पति पत्नीबीच धेरै खटपट पनि भइरहन्छ भनेको छ। अब तपाईँ माङ्गलिक हुनुहुन्छ हुनुहुन्न। पञ्चम छैटौँ सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थान केतु। अष्टम स्थानमा राहु, दोस्रो स्थान केतुले यस्ता मान्छेले कसैले पनि स्याहार सम्हार गर्नु पर्दैन। यस्ता मान्छेले कसैले पनि थाहा नदिकन मृत्यु हुन्छ भनेको छ। अष्टम स्थानको राहुले रक्त सञ्चारको समस्या ल्याउँछ। भाग्यस्थानमा शनि र शुक्र छ। भाग्यस्थानको शनिले 28 वर्ष 32 वर्ष मात्रै पछि मात्रै भाग्य उदय हुन्छ। भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ भनेको छ। फलाम जन्ने चिजवस्तुबाट पनि त्यति सुप्दैन। शनि ग्रह चाहिँ निज घरमा छ भनेको। शनि र शुक्र अमात्य छ। अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। जहाँ जग्गा जमिन छ त्यसैमा बाटो परिदिन्छ, ऐलानी पनि भइदिन्छ भनेको छ। शनि र शुक्र अमात्यको शान्ति। दशौँ स्थान बुध छ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ, सिओ, अडिटर, एकाउन्टेन्ट बनाउँछ। 11औँ स्थानको सूर्यले शिक्षक बनाउँछ, सरकारी जागिर दिन्छ। तर केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र बृहस्पति मोक्ष, यो नागयोगले त हुन दिएन कि, नत्र भने जागिर खाने उच्च अधिकारी सुखी सम्पन्न हुने। 12औँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 2026 साल, अब अहिले 26 सालले तपाईँको श्रीमती 52-53 वर्षतिर पुग्दै हुनुहुन्छ। 52-53 वर्षमा अहिले तपाईँको श्रीमतीलाई के ग्रह चलेको छ र अवस्था व्यवस्था र परिस्थिति कस्तो छ? 54 वर्षसम्म, 50 वर्षदेखि 54 वर्षसम्म भ्रामरी ग्रह चलेको छ। हड्डी नसाको दम श्वास प्रश्वासको समस्या आउने मङ्गल ग्रह चलेको छ। 50देखि 54सम्म परिस्थिति ठिक छैन। मङ्गल ग्रह चौथो स्थानको मङ्गल ग्रहले आफ्नो जन्मदिने मातापिता, आफन्त, इष्टमित्र आफैलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। विचार गर्नु होला। इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्ने, नौवटै ग्रह कालसर्पयोग परेको छ के अरे। तपाईँहरूलाई त हजारचोटि भन्दा पनि लाग्दैन। के हुन्छ भन्दा सबैभन्दा पहिला चिनामा परेको योगको शान्ति गर्नुहोस् न, चिनामा परेको योगको शान्ति गर्नुहोस् अनि त्यसपछि जे ग्रह चल्छ त्यसको विधि गर्दै जानुहोस् भन्ने छ। तपाईँहरू अन्य युट्युबमा कार्यक्रम चलाएको पनि देख्नु होला, टिकटकमा कार्यक्रम चलाएको पनि देख्नुभयो होला तपाईँहरूले। र युट्युबमा कार्यक्रम, टिकटकमा कार्यक्रम चलाउनेहरूले के भन्छन्, चिनामा के योग परिरहेको छ, उसलाई के समस्या आइरहेको छ, सन्तानमा समस्या हो कि जागिरमा समस्या हो कि स्वदेश विदेशको समस्या हो कि विवाह नै नभएको हो कि सन्तानै नभएका हुन् कि छोरै नभएका हुन् कि, त्यो बताउँदैन।
यो बार शुद्ध भोजन गर्नुहोला, यो तिथिमा व्रत बस्नुहोला, यो रत्न लाउनुहोला, यो ग्रह शान्ति स्वस्ति गर्नुहोस् भन्छ। सबैभन्दा चिनामा परेको योगले तपाईँले राहु चलो राहुको विधि गर्ने, शनि चलो शनिको विधि होइन। तपाईँले चिनाको योगको शान्ति गर्नुहोस् न, पहिला चिनाको कुण्डलीमा परेका योगका शान्ति गर्नुहोस्। योगको शान्ति गरिसकेपछि अनि त्यहाँबाट जे ग्रह चल्छ त्यसको विधि गर्नुहोस्। तपाईँलाई गुरुचण्डाल दोष पर्यो, माङ्गलिक हुनुभयो, माङ्गलिक र राहु र बृहस्पति गुरुचण्डाल दोषको शान्ति गर्नुहोस् पहिला। अनि त्यसपछि अब 32 वर्षदेखि 40 वर्षसम्म राहु चल्छ भने राहुको मात्र विधि गर्ने, 1-1.5 घन्टामा सिद्धिहाल्छ। त्यो भएको कारणले अब तपाईँहरूले कहिलेसम्म बुझ्नुहुन्छ त्यो अब मलाई थाहा छैन। त्यसो भएर तपाईँहरूको विचार सिद्धान्त के छ भने लुगा धोएर नलाउनुहोस्, पहिला शरीर नुहाउनुहोस् अनि लुगा धोएर लाउनुहोस् भनिरहेको छु मैले। त्यो आफूले विचार गर्नु। अब कस्तो हुन्छ भने दिमाग भएको मानिसलाई एउटा चाहिँ सूत्र बताइदियो भने उसले सबै हल गर्न सक्छ अरे कि। तर मान्छे चाहिँ के त्यस्तै मनस्थिति रहेछ भनेपछि त्यो हजारचोटि भन्दा पनि लाग्दैन। त्यो आफूले विचार गर्नुहोस्। कालसर्पयोगको शान्ति गर्नुहोस्, नत्र भने भविष्यमा चाहिँ समस्या ल्याउँछ। कालसर्पयोगले के छ भने अपाङ्ग पनि बनाउन सक्छ। भोलि बिहान हात खुट्टा नसाको समस्या दिएर त्यो पनि होला, त्यो आफै विचार गर्नुहोस्। हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया नक्षत्र कर्ण भेदहरूको बारेमा नै जानकारी गराएछौँ। त्यसपछि गर्गराचार्यले नन्दलालका दुई छोराको नाम राख्नुभयो। पहिलो चाहिँ यो रोहिणीको छोरा हुन्, यिनको नाम चाहिँ रोहिण्य होला भनेर भनिदिए। उनले भने म त तिम्रो छोराको नाम राशि संस्कार म गर्दिनँ, किनभने भोलि बिहान अरूले थाहा पायो भने मलाई समस्या हुन्छ भने। उनले नन्द बाबाले भने प्रभु हजुरले मेरा सन्ततिहरूको नामकरण कसैले थाहा नपाउने गरी गाईको गोठमा लगेर नामाकरण गरिदिनुहोस् न भनेर भन्दाखेरि उनले गाईको गोठमा लगेर पहिलो रोहिणीको छोरा हुन् यिनी, यिनको नाम चाहिँ रोहिण्य होला भनिदिए। यिनीहरूको रमणको हेतु हुनाले यिनको नाम दोस्रोमा राम होला, दोस्रोमा यिनको नाम राम होला र तेर्सोमा काल भएको हुनाले कर्मैसित सेतो रातो पहेँलो कालको वर्ण कालो पनि होला। कलियुगमा भगवान कृष्ण पनि काला थिए भने कसरी नामाकरण गरिदिए त? पहिला रोहिणी होला, पहिला सेतो वर्ण होला सत्ययुग, सत्ययुग, त्रेतायुगमा रातो वर्ण, कलियुगमा श्याम, सरी द्वापरयुगमा श्याम, कलियुगमा कालो वर्ण। यसरी उनले चाहिँ चारवटा नाम राखिदिए। तर कलियुगमा कालो वर्ण भनेको कलियुगमा जे पनि हुन सक्ने छ है भनेर भनिदिए। त्यसो भएको कारणले शुभ अशुभ मुहूर्तहरू हुन्छ कि तपाईँले एक दिनमा 8वटा शुभ अशुभ मुहूर्त हुन्छ। अब शुभ मुहूर्त भनेको सूर्यको मुहूर्त पनि हुन्छ, चन्द्रमाको मुहूर्त पनि हुन्छ, मङ्गलको हुन्छ, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। एक दिनमा यी 9वटा ग्रहका मुहूर्त हुन्छ। राहुकाल, यमघण्ट र गुलिक काल यी अशुभ समय हुन् एकै दिनमा। राजकाज र प्रशासनिक कार्यको लागि तपाईँ चाहिँ सरुवा भएर कुनै ठाउँमा जाँदै हुनुहुन्छ, कुनै कार्यालयमा हाजिर हुँदै हुनुहुन्छ भने राजकाज र प्रशासनिक कार्यको लागि सूर्यको होरा हेर्नु, सूर्यको समयमा हाजिर हुनु। यस्तै मुद्दा मामिला तर्क बहस अदालतको कार्यको लागि मङ्गलको होरा हेर्नु, मङ्गलको होराले शुभ फल दिन्छ। यस्तै बौद्धिक कार्य ज्ञान प्राप्तिको लागि स्कुलमा भर्ना गर्नु छ, पहिला अध्ययन गर्नु छ भने बुधको होरा हेर्नु होला, बुधको समयमा भर्ना गर्नु होला। यस्तै बृहस्पतिको होरा पनि छ एकै दिनमा। बृहस्पतिको होरा भनेको वैवाहिक विवाह सम्बन्धी काम गुरु बृहस्पतिको होरा हेर्नु होला। शुक्रको होरा भनेको वैदेशिक प्रयोजन शुक्रको होरा हेर्नु होला। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने शुक्र ग्रहको टाइममा हिँड्नु होला एकै दिनमा। र शनि ग्रहको भनेको द्रव्य लगानी प्रयोगका लागि शनिको होरा हेर्नु होला, शनिको होरामा लगानी गर्ने हो। र एकै दिनमा पनि अभिजित मुहूर्त 1, रोग बेला 2, उद्योग बेला 3, चर बेला 4, लाभ बेला 5 र अमृत बेला 6, काल बेला 7 र शुभबार बेला 8। यी 8वटा बार बेला पनि छन् है एकै दिनमा। यी मध्ये चाहिँ राहुकाल, यमघण्ट र गुलित काल पनि त्यसैमा पर्छ। त्यसो भएर तपाईँहरूको सिद्धान्त विचार के छ भने मेरो छोरो पनि त्यही दिनमा जन्मियो, त्यही नाम राशि नक्षत्र आएको, त्यसको छोराको पनि त्यही दिन जन्मेको, नाम राशि नक्षत्र आएको, त्यसको छोरो अधिकृत भइसक्यो, त्यसको छोरो अमेरिका गएर बस्यो, मेरो छोरो यहाँ गोठालो छ। कर्म के छ त? उसका ग्रहहरू के छन्, उसको समय के छ, ऊ कुन समयमा जन्मेको, त्यसले फल दिने हो कि? अहिले भर्खर बिहान एकजनाले फोन गर्नुहुन्थ्यो, मेरो राशिफल हेरिदिनुहोस् त अरे। तपाईँको जन्म साल महिना गते हान्दाखेरि तपाईँको चाहिँ नाम राशि नक्षत्र मिल्यो, तपाईँलाई कुन ग्रह चलेको त्यसरी पो पत्ता हुने हो। राशिफल त पात्राको पछाडि लेखा छ, हेर्नुहोस् भनिरहेको छु त मैले। त्यसो भएको कारणले के हुन्छ भने राशिफल भनेको एउटा ज्योतिषको पद्धति हो। त्यो पद्धतिमा आजको दिनभरिमा शुभ अशुभ मुहूर्त के छन्, कुन राशिलाई कस्ता कस्ता चिज वस्तु, कुन दिशा, कुन कलर, कुन रङ, कुन लक्की नम्बर हुन्छ भन्ने हो। सबै ती 12वटै राशिलाई lucky number, lucky colour, lucky बार मिल्छ? त्यो त एउटा पद्धति हो भनिरहेको छु मैले। राशिफल भनेको चिना विश्लेषण, कुण्डली, जन्मपत्रिका, मलाई के ग्रह चलेको छ, मेरो अवस्था व्यवस्था के छ, मेरो नाम राशि नक्षत्र मैले सही हेरेको छु कि गलत हेरेको छु, मलाई कुन समय परिस्थिति आउँदैछ त्यो भन्ने हो कि। मेरो राशिफल के छ भनिदिनुहोस् त अरे, त्यो राशिफल भनिदिनुहोस् त भन्ने हो है। राशिफल त तपाईँहरू जानुहोस् न युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा पनि भनिरहेको हुन्छ, बिहान रेडियोले पनि भनिरहेको हुन्छ। राशिफलको पद्धति होइन, सबैभन्दा तपाईँको जन्मेको समय, साल, महिना, गति, समय नै अमूल्य हुन्छ। हामीले त्यसमा समय, जन्म साल, महिना, गति हान्दाखेरि तपाईँलाई के ग्रह चलेको छ र तपाईँको अवस्था व्यवस्था कस्तो छ र कस्ता समय आउँदैछन् बताउनु। यहाँभन्दा अगाडि के गर्नुभयो, यहाँभन्दा अगाडि के के कर्म गर्नुभयो, तपाईँलाई कहाँ चोट लाग्छ, सर्जरी, अपरेसन, स्वदेश विदेश, सरकारी जागिर, हानि नोक्सानी, व्यापार व्यवसाय, पढाइ, तपाईँको योग्यता, यहाँभन्दा अगाडि अब आउने दिनहरू कस्ता छन्। त्यसो भएर भूत, वर्तमान र भविष्य भनिएको छ, त्यत्तिकै भनिएको छैन। भूत भनेको के, वर्तमान भनेको के, भविष्य भनेको के? भूत, वर्तमान र भविष्यको लेखाजोखा गर्ने भनेकै ज्योतिषशास्त्र। यहाँभन्दा पहिला के के गर्नुभयो, अहिले के गर्ने मनोभावमा हुनुहुन्छ र भविष्यमा तपाईँलाई कहाँ पुर्याउँछ। त्यसो भएको कारणले तपाईँले आफ्नो चिनाको कुण्डली विश्लेषण गर्दाखेरि मलाई राशिफल भनिदिनुहोस् त भनेर नभन्नु होला मसँग। त्यसो भएको कारणले यो राशिफल त विश्वका 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12वटै राशि हुन्छन् है भनिरहेको छु। कि 13वटा राशि कहीँ देख्नु भएको छ र तपाईँहरूले? कखराका 36वटा अक्षर हुन्छन्, कहीँ 37-40वटा अक्षर देख्नु भएको छ? 26वटा एबिसिडीका अक्षर हुन्छन्, कुनै ठाउँ 27 हुन्छन्, कुनै ठाउँ कुनै देशमा 23 हुन्छन्। 200-300वटा एबिसिडीका अक्षर भेटाउनु भएको छ तपाईँले? 0देखि 9सम्म अङ्क हुन्छ, 0देखि 9सम्म अङ्क तिनै दोहोरिन्छ, त्यहाँभन्दा बढी अङ्क भेटाउनु भएको छ तपाईँहरूले? छैन नि। त्यसो भएर एउटा पद्धति हो राशि, राशि हाल्ने ज्योतिषको एउटा कर्तव्य हो, त्यो अनुसार सबै मिल्दैन है। तपाईँलाई कुन ग्रह चलेको छ, तपाईँको अवस्था व्यवस्था कस्तो छ त्यो विचार गर्ने। मैले तपाईँहरूलाई बारम्बार भन्छु, जस्तो तपाईँलाई शनि चलो, मङ्गल चलो, राहु चलो, बुध चलो, ज्योतिषले भनिदियो बुध ग्रह चलेको छ राम्रो छ, तर बुध ग्रह निचमा रहेछ भनेपछि भाग्यमा अवरोध गर्छ, भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ। शनि मङ्गल राहु चलेको रहेछ भने आफ्नै मृत्यु पनि हुनसक्छ, तिनै ठाउँ राहु चलेको छ भने त्यस्ता मान्छे पागल पनि हुनसक्छ। त्यो तपाईँको चिनाको कुण्डलीले सम्पूर्ण बताउने हो जन्मदेखि मृत्युसम्म। त्यसो भएको कारणले के छ भन्दा तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्, किन भन्दाखेरिमा कार्यक्रम चलाएको धेरै भइसक्यो। तपाईँहरूले विकृति विसङ्गतिका मात्र काम गर्ने होइन कि कलियुगमा धर्म, कर्म, शिक्षा, विज्ञानलाई त विश्वास गर्नुहोस्, त्यो तपाईँहरूको कर्म हो कि। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
ए म कपिलवस्तुबाट।
कपिलवस्तुबाट। भन्नुहोस् कसको बारेमा?
ए मेरो दाईको बारेमा।
दाईको बारेमा?
हजुर, ए दाजुको बारेमा के सोध्न मन लाग्यो।
बाजेको। ल भन्नुहोस्, बाजेको जन्मसाल महिना कति?
2027 साल
2027 साल
साउन 1 गते
4 महिना 1 गते,
बिहिबार,
बिहिबार चाहिँदैन, समय भन्नुहोस्।
बिहिबार 4 बजे, दिउँसो 4 बजे।
दिउँसो 4 बजे। जन्म जिल्ला?
जन्म जिल्ला पर्वत।
पर्वत हो।
हजुर
ठिक छ, तपाईँ अब चाहिँ बाजेको चाहिँ हानौ के अरे नाम राशि नक्षत्र के आउँछ है?
हजुर।
पर्वत जिल्लाको हुनुहुन्छ त्यसो भए। ल है त, के आउँछ नाम राशि नक्षत्र मिल्छ मिल्दैन, नाम राशि नक्षत्र थाहा पाउनु भएको रहेछ कि नै, अब कस्तो के रहेछ। अब तपाईँको बाजेको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बिहिबार वृष राशि हेरिन्छ।
अनि ज्येष्ठा नक्षत्र परेको छ, बिहिबारको जन्म, अनि जेठान छन् कि नै तपाईँका बाजेका, अनि लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले विद्वान बनाउँछ, सरकारी जागिरमा समस्या आउँछ, दुई विवाह गर्नुपर्छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, राज्यले केही सेवा सुविधा दिँदैन, जन्म दिने मातापिता सासू ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। के बाहा?
अलि त्यस्तै समस्याहरू छ क्या, त्यही भएर सोध्नु।
अनि तपाईँको चाहिँ बाजे भनेपछि बजैको हालखबर के छ? बाजेको दुई विवाह भएन? हामीले के छ भन्दाखेरिमा तपाईँको बताउने, भाग्यस्थानमा राष्ट्रपति योग परेको छ, भाग्यस्थानको राष्ट्रपति दुई विवाह हुन्छन् भनेको छ, तर उहाँले चाहिँ के छ भन्दाखेरि फोन काट्नुभयो। तपाईँले आफ्नो कर्म नै त्यस्तो गर्नुभयो। त्यसो भएर हामीले के छ भन्दाखेरिमा यो छ, यो भएको छ कि नै भनेपछि बताउने हो, नत्र भने तपाईँले त्यो के छ भन्दाखेरिमा आफू प्रिपेयर हुनुहोस् भनिरहेको छु मैले। यस्तै हामीले एक दिनमा ग्रहहरूका नक्षत्रहरू हुन्छ, एउटा नक्षत्र 3.25 घन्टासम्म रहन्छ, बढी पनि रहन सक्छ। आकाशमा ग्रहको गति। त्यसो भएर मैले तपाईँलाई राशि कसरी रहन्छ, मानिसको जन्म कसरी भयो, पृथ्वीको उत्पत्ति कसरी भयो, यी ग्रहहरू कसरी जन्मे, विज्ञानले के भन्छ र चाहिँ धार्मिक शास्त्रले के भन्छ त्योबाट भनिरहेको छु। मानिसलाई भाइरसले आक्रमण गर्नुपर्ने कारण के हो? मानिस भाइरस कीटाणुबाट जन्मेको र पृथ्वी ब्रह्माण्ड र यी ग्रहहरू कसरी जन्म भए, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, हामी अहिले कलियुगमा छौँ। त्यो भएको कारणले त्यो आफूले अध्ययन गर्ने हो, विचार गर्ने हो। के हुन्छ अरे भन्दाखेरिमा कर्म गरेपछि फल प्राप्त हुन्छ। कुनै खेतीपाती लगाइन्छ भने त्यसलाई मल जल हालियो भनेपछि त्यो फल्न बाध्य हुन्छ। यदि फल्दै फलेन भने के कारणले फलेन, नफल्नु पर्ने कारण के हो, माटो नै खराब हो कि, त्यो अध्ययन गर्ने हो कि। हामी पृथ्वीमा जन्मिसकेपछि त सबै चिज लिएर आएका हुन्छौँ हामी। जस्तो तपाईँको बच्चा जन्मियो, बच्चा जन्मियो भनेपछि त्यो 6 महिनासम्म मुठी पारिरहन्छ। त्यो बच्चालाई कसैले समात्यो भने शरीर नै समात्छ। बच्चालाई केही खानेकुरा छ भनेपछि दिनुहोस् त त्यो भाँडो नै तान्छ, किनभने मैले पृथ्वीमा सबै चिज लिएर आएको छु। तर तपाईँहरूको विचार सिद्धान्त छ भने उसलाई के बाटो र के कर्म लेखिएको छ त्यतातिर तपाईँहरूले लगाइदिनुपर्छ, अनि बल्ल मात्रै सफल हुन्छ। अब तपाईँहरूको सिद्धान्त विचार के छ? बाटो एकातिर छ भने एकातिर पठाइदिनुहुन्छ, अनि त्यहाँबाट के हुन्छ, उसबाट धेरै हानि नोक्सानी बेहोर्नुपर्छ, उस सम्बन्धी ठाउँमा पुग्न सक्दैन, नपुग्ने होइन पुग्ला, तर धेरै दुःख कष्ट हैरानी, धेरै समय खर्चिन्छ। त्यसो भएर तपाईँहरू 100 वर्ष बाँच्नुहुन्छ, 80 वर्ष बाँच्नुहुन्छ, तपाईँ जम्मा 40 वर्षको काम गर्नुहुन्छ, 100 वर्ष बाँच्नुहुन्छ, 50 वर्ष मात्रै, आधा समय त चाहिँ तपाईँहरू सुतेर बिताउनुहुन्छ नि त। त्यसो भएर यो पृथ्वी हो, ब्रह्माण्ड पृथ्वी घुम्छ, स्वदेशमा बस्नु, चाहे विदेशमा बस्नु, चाहे नेपालमा बस्नु, चाहे अमेरिका गएर बस्नुहोस्, युकेमा बस्नुहोस्, त्यहाँ पनि पृथ्वी हो, त्यो पनि पृथ्वी हो, घुम्छ, त्यहाँ पनि सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ, त्यहाँ पनि ग्रह नक्षत्र मण्डलहरू छन्, यहाँनिर आएको छौँ हामी। त्यसैको ठाउँका वैज्ञानिकहरूले अध्ययन गर्छ। तपाईँले गुगलमा गएर हान्नुहोस् न, आजको भोलिको पर्सिको मौसम के छ बताइदिन्छ। भनेपछि मान्छेले यत्रो विकास गरिसक्यो भनेपछि मलाई के लेखेको छ, म कुन बाटो जाने, मेरो कर्म के हो, उद्देश्य के हो, चिन्नुपर्छ कि। त्यसो भएर तपाईँहरू बिग्रिनुपर्ने कारण के हो भने साथीले कमर्स पढो कमर्सैतिर जाने, साथीले विदेश जाऊँ भनौँ विदेशतिर जाने, साथीले चाहिँ साइन्सै पढौँ भनौँ साइन्सै पढ्ने। मलाई साइन्सै पढ्न लेखेको छ कि छैन, म डक्टर हुन सक्छु कि सक्दिनँ, म इन्जिनियर हुन सक्छु कि सक्दिनँ, त मेरो सरकारी जागिर छ कि विदेशै गएर बसेर विदेशी नागरिक बन्ने छ कि? तपाईँहरू आफै कल्पना गर्नुहोस् न। मनाङ मुस्ताङ जुम्ला हुम्ला जन्मिन्छ, अमेरिका अस्ट्रेलिया गएर नागरिक भएर बस्दिन्छ। त्यो भएर डाँडा कुना कन्दरा दूर दराजमा जन्मियो भनेर हुँदैन कि। त्यो ग्रहले उसलाई कस्तो बनाउनु? अब अरबौँ खरबौँको धन सम्पत्ति हुन्छ, छोराछोरी हुँदै हुँदैन। भगवान्ले सबै चिज दिनुहुन्न। सबै चिज प्राप्त गर्नको लागि तपाईँले कर्म गर्नुपर्छ। कर्म भनेको के? आफ्नो इच्छा गच्छे अनुसारको, आफ्नो योग्यता अनुसार। तपाईँ पिएचडी डिग्री ब्याचलर गर्नुभएको छ, तपाईँलाई चाहिँ पिउनको जागिर दियो भने तपाईँ मान्नुहुन्छ? तपाईँ खरदार सुब्बा हुनुभयो भनेपछि काम गर्न मान्नुहुन्छ? मान्नुहुन्न नि। त्यस्तै तपाईँको कर्म चिन्नुहोस् न। विभिन्न समयमा विभिन्न ठुला ठुला उच्च अधिकारीहरूलाई समस्या आउँछ। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन है, गरिब भन्दैन, धनी भन्दैन, उद्योगपति भन्दैन, अरबपति खरबपति भन्दैन ग्रहले। राम्रा ग्रहका योगहरू जन्मेका रहेछन् भने गरिब परिवारमा जन्मिने, कुना कन्दरामा जन्मिने मान्छे पनि देशको प्रधानमन्त्री, राष्ट्रपति, विश्व कीर्तिमान राख्न सक्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, दरबारमा बजारमा बसेर सुख सयलमा खेलेका मानिसलाई जीवन के हो भन्ने कुरो थाहा हुँदैन। गाउँ घरमा जन्मेर थाङ्नामा जन्मेर हुर्केका मानिसलाई जीवन कहाँ बनाउनुपर्छ भन्ने कुरो थाहा हुन्छ। त्यसो भएको कारणले आफ्नो जीवनको समय आफैले विचार गर्नुपर्छ। हामीले तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
पढिरहेको छ घरिघरि।
हेलो, हामीले तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराएका छौँ। यो जाति विभाजन पनि ग्रहले नै गरेको हो भनेको छ, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
हामीले तपाईँहरूलाई यिनै विषयवस्तुमा जानकारी गरेका छौँ। सूर्य र मङ्गलले क्षेत्री जाति, चन्द्रमाले वैश्य, बृहस्पति र शुक्रले ब्राह्मण र राहु केतु शनिले शूद्र जाति, यिनी जातिहरू विभाजन यसरी गरिएको छ भनेको छ। जात त अब चाहिँ दुईवटा मात्रै हुन्, एउटा महिला एउटा पुरुष, एउटा चाहिँ निलेरा समाज। त्यसो भएर तपाईँहरूलाई कुनै ठाउँमा लेख्दाखेरि मेल र फिमेल छुट्याए हुन्छ नि, कारण के होला? त्यसो भएको कारणले यो ग्रहले नै हो जाति छुट्याउने पनि। यस्तै पुरुष जाति भनेको सूर्य, मङ्गल, बृहस्पति ग्रह पुरुष कारक ग्रह। अब शुक्र चन्द्रमा स्त्री कारक ग्रह हुन्। बुध शनि राहु केतु नपुंसक कारक नील हिरा समाजको जाति जनाउँछ। यस्तै भन्दा दर्शक पनि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गऱ्यौँ। हेलो हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
तपाईँले सबभन्दा पहिला टेलिभिजनको साउन्ड बन्द गर्नुहोस्।
हजुर,
टेलिभिजनको साउन्ड बन्द गर्नुहोस्,
हस्,
तपाईँको फोन काट्छु मैले नत्र।
बन्द भइसकेको छ फोन।
अनि टेलिभिजन हेरेर फोन गर्नुहुन्छ यता, यहाँ आवाज जुधिरहेको छ। भन्नुहोस् कसको बारेमा,
म आफ्नै बारेमा
जन्मसाल महिना गते बताउनुहोस्।
9 साल 10 गते सोमबार 10 बजे,
तपाईँले 2009 साल कति महिना कति गते हो भन्नुहोस्,
चैतको महिना 9 गते, अन्तिम महिना चैतको महिना,
अनि समय भन्नुहोस्।
समय 10 बजे हो। बिहान कहाँ 10 बजे होइन, बिहान 3, 3:30देखि 4 बजेसम्मभित्र।
बिहानको तपाईँको 3 बजेदेखि 4 बजेभित्र। जन्म जिल्ला काठमाडौँ नै हो?
हजुर, काठमाडौँ होइन, साँखुमा मेरो जन्मदिन।
साँखु, साँखु कुन जिल्लामा पर्छ?
हजुर, साँखु 1 नम्बर वडा हो, 1 नम्बर जिल्ला हो।
ए हजुर, 1 नम्बर 2 नम्बर छोडिदिनुहोस्, त्यो त तपाईँको साँखु पनि काठमाडौँ जिल्लामा पर्छ, काठमाडौँ नै भन्नुहोस् है।
हजुर
ल ठिक छ। 2009 साल भनेपछि त तपाईँ त 70 वर्षतिर लागिसक्नुभयो त होइन?
हजुर,
अनि तपाईँको के बारको जन्म, के राशि हेर्नुहुन्छ होला भन्नुहोस् त?
म सोमबारको जन्म, धेरै जस्तो मलाई मिथुन राशि मिल्छ।
तपाईँ शनिबारको जन्म, शनिबार जाने आइतबार लाग्ने, तपाईँको बार के बार भन्नु अरे? सोमबारको अरे।
हजुर, सोमबार रामनवमीको दिन परेको छ मेरो, सोमबार हो, रामनवमीको नवमीको दिन परेको छ।
ठिक छ, तपाईँले चाहिँ समय चाहिँ भुल्नु भएको छ। बार चाहिँ होइन, शनिबार जाने आइतबार लाग्ने मिथुन राशि हेर्नुहुन्छ। अनि तपाईँको लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। श्रीमानको र आफ्नो समस्या आउँछ भनिएको छ। श्रीमान के गर्नुभएको तपाईँको?
श्रीमान जानु भइसक्यो एक वर्ष जेठ पोहोर जेठको महिना जेठको 25 गते जानुभएको।
बित्नुभयो।
हजुर, बित्नुभयो।
लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, दुई विवाह भयो कि नै तपाईँको श्रीमानका तपाईँका?
मेरो दुई विवाह होइन, श्रीमानको चाहिँ थाहा भएन, तर मेरो चाहिँ एकै विवाह हो।
लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, अनि सन्तानले पनि सुख दिँदैनन्, सन्तान पनि टाढा टाढा गएर बस्छन् भने चाहिँ के गर्नुभयो?
सन्तान त अब कुनैले पनि राम्रो हेरेको छैन मेरो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2009 साल 12 महिना 8 गते जाने, 9 गते लाग्ने, बिहान 3 बजेदेखि 4 बजे भनेछ। शनिबार जाने, आइतबार लाग्ने हो। मृगशिरा नक्षत्र तेर्सो चरण कबाट नाम आउँछ। मृगशिरा नक्षत्र तेर्सो चरण कबाट आउँछ। नाम चाहिँ मिथुन राशि हुन्छ। मिथुन राशि हेर्नुभएको रहेछ, नाम राशि नक्षत्र थाहा पाउनु भएको छ। तपाईँ मान्छे भाग्यमानी हो। लग्न स्थानमा राहु, सप्तम स्थान केतु। आफूभन्दा अगाडिको श्रीमानको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडि मृत्यु भइसक्छ लग्न स्थानको राहु सप्तम स्थानको केतुले। त्यही भएर नै तपाईँको श्रीमानको हालखबर के छ भन्दै लग्न स्थानको राहु सप्तम स्थानको केतुले जीवनभरि दुःखै दुःख हुन्छ भनेको छ। यो राहु केतुको विधि गर्नुहोस्। तपाईँले अब देवी देवताको सर्पको सपना कतिको देख्नुहुन्छ, तपाईँलाई काल सर्पयोग परेको छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवार शाह, पृथ्वीनारायण शाह, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला जति शक्तिशाली पनि बनाउँछ, कहिले आफ्नो जीवन दुःखदायी पनि बनाउँछ भनेको छ। लग्न स्थानको राहुले अलिकति कुनै सर्जरी अपरेसन पनि हुनसक्छ, हातखुट्टामा चोटपटक लाग्न सक्छ भन्छ, हातखुट्टा फ्र्याक्चर भयो भएन। दोस्रो स्थानको बुधले धन दिन्छ। तेर्सो स्थानमा सूर्य छ, तेर्सो स्थानको सूर्यले आफन्त मान्छेसँग जसलाई राम्रो गर्यो त्यसैले आफूलाई अपमानित गर्छ भनिएको छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर पनि दिन्छ। चौथो स्थानमा बृहस्पति शुक्र मङ्गल छ। चौथो स्थानको बृहस्पति र मङ्गलले राष्ट्रपति योग बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, विदेश जानुभयो जानु भएन, अब तीर्थ व्रत काशी गयाजी भारत चाइना। चौथो स्थानको बुध र बृहस्पति र मङ्गलले श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई छिट्टै डिभोर्स दिनुपर्ने, छिट्टै गुमाउनुपर्छ भन्छ। तपाईँको आयु धेरै लामो छ, त्यो आफैले विचार गर्नु। चौथो स्थानमा बृहस्पति र शुक्र राजयोग भङ्ग भएको छ, श्रीमानबाट सुख पनि मिल्दैन भनेको। चौथो स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगको शान्ति गर्नुभयो गर्नु भएन, माङ्गलिक योग मिलान गरेर विवाह गर्नुभयो गर्नु भएन। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ भनिएको छ। सप्तम स्थान केतु, लग्न स्थान राहु, सप्तम स्थान केतुले आफ्नो श्रीमानको कुनै सर्जरी अपरेसन पनि भएको हुनुपर्दछ भन्दछ। आठौँ नौमा कुनै ग्रह छैन, दसौँ स्थानमा शनि छ, दसौँ स्थानको शनि उच्चको छ, विदेश जानुभयो जानुभयो, एकचोटि विदेश लैजान्छ। दसौँ स्थानको शनिले राज्य स्थानको शनिले कुनै समयमा आफ्नो श्रीमानलाई पनि राज्यबाट पनि मुद्दा लाग्छ, सानोतिनो भन्छ, भयो भएन। 11औँ 12मा कुनै ग्रह पनि छैन। तपाईँले नागयोग परिरहेको छ। अब तपाईँ अहिले 70 वर्ष नराम्रै ग्रह चल्या होला त श्रीमानलाई गुमाउनु भयो। अब तपाईँको के छ त भन्दाखेरिमा तल चाहिँ सिद्ध ग्रह चलिरहेछ, माथि चाहिँ 73 वर्षसम्म शनि र तल चाहिँ सूर्य चलेको छ। अब शनि सूर्य चलेको बेलामा, सिद्धा चलेको बेलामा श्रीमानलाई केही टाउकाकै पेटकै रक्त सञ्चारको केही केही समस्या भएर रोग भएर बिताउनु भयो कि जस्तो लाग्छ, त्यो आफैले अध्ययन। अब त्यसो भएको कारणले आफूले समय बेलैमा परिस्थिति बुझ्नुपर्छ। अब तपाईँलाई त अहिले नराम्रो ग्रह चलेकै छैन, सिद्धा ग्रह चल्दैछ। तपाईँको श्रीमान बित्नुभयो भन्नुभयो, तपाईँले अब के छ, लग्न स्थानमा राहु, सप्तम स्थानको केतुले छिटै समस्या ल्याउँछ। तपाईँहरूलाई अब भन्यो भने तपाईँहरू के छ भन्दाखेरिमा एउटा कथा सुन्नुभयो होला, एउटा धागो एउटा कानबाट हालेर अर्को कानबाट हाल्यो भने के हुन्छ, आयो भने नाकबाट आयो भने के हुन्छ, आँखाबाट आयो भने के हुन्छ भन्थ्यो नि कथा। त्यस्तै तपाईँहरूको पञ्चम स्थानमा, भाग्य स्थानमा, लग्न स्थानमा, सप्तम स्थानमा यी पापी ग्रहहरू गएर बसेको छ भने तपाईँहरूलाई जीवनमा छिट्टै समस्या ल्याउँछ। तिनीहरूका विधि पद्धतितिर बुझ्नुहोस् भन्छ। मैले त यहाँ तपाईँको एउटा लग्न कुण्डली बताउने हो कि तपाईँलाई नवांशमा के चलाएको छ, त्रिभागीमा के चलाएको छ, अन्तर्दशामा के चलाएको छ, मुन्थामा के चलाएको छ, होरामा के चलाएको छ, त्रिभागीमा के चलाएको छ, योगिनीमा के चलाएको छ, विषमतरीमा के चलाएको छ, तर तपाईँलाई कस्तो समस्या आउने हो त्यहाँबाट थाहा हुन्छ। त्यो त एउटा यो चाहिँ के भने एउटा पद्धति तपाईँको यो बाटो छ, यो बाटोतिर लाग्नुहोस् भन्ने। त्यसो भएर तपाईँहरूको विचार सिद्धान्त के हुन्छ भन्दाखेरि एउटा ढोका बन्द भएको छ भने त्यो बन्द भएको ढोका कुरेर नबस्नुहोस् है, अर्को ढोका खोल्ने कोसिस गर्नुहोस्। एउटा ढोका बन्द भएको छ भने अर्को ढोका खुल्ला हुनसक्छ, खुल्ला ढोका पत्ता लगाउनुहोस्, नभए तोडेर निक्लिनुहोस् भन्ने हो कि। त्यो भएर आफूले अध्ययन गर्नु होला। के छ भन्दाखेरिमा कुनै काम मैले तपाईँहरूलाई भनिसकेको छु, म जस्तै ज्योतिषहरू अन्य छन् र अन्यले पनि भन्न सक्छन् भनेपछि छन्, नेपालमा नभएको होइन। डक्टर कति छन् कति, पाइलट कति छन् कति, ज्योतिष कति छन् कति, नभएको होइन। तर के छ भने कसलाई ज्योतिष बन्न लेखेको छ र कसले भनेको लाग्छ ट्याक ट्याक। तपाईँले महिनाको राशिफल हालिरहेको हुन्छ त, मैले यो क्षेत्रमा हानि नोक्सानी गराउँछ, अब यो चिजको मूल्य बढ्छ, राजनीतिकमा माहौलमा यो हुन्छ, त्यो भएको छ छैन। त्यसो भएर के छ भन्दा आफ्नो समय समयमै बुझ्नुपर्छ। अब तपाईँहरूले म चाहिँ 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्ददेखि आजित भएर हिँड्या मान्छे हो। तपाईँहरूको एउटै सन्तान छ है, तपाईँको सन्तानमा केही समस्या आउँछ, यिनको विधि पद्धति गर्नु होला है भने सबभन्दा मानिसले के गर्छ भन्दाखेरि मोल मोलाइको बार्किङ गर्छ कि कति पैसा लाग्छ, कति खर्च हुन्छ, त्यो कुरा मात्रै जान्छ उसको ध्यानमा। तर मेरो सन्ततिहरूको मेरो आचरण व्यवहार सिद्धान्त मेरो भविष्य चाहिँ उज्जवल बनाउनु प्रकृति विधि के छ त्यो कुरा बुझ्दै जहाँ पनि तपाईँहरू सोध्नु होला, हेराउन आउँदा पनि हेराउन फोन गर्यो भने सोध्छ कति पैसा लिनुहुन्छ हेराएको भनेर भन्छ। तर मेरो जीवन कस्तो रहेछ के रहेछ मेरो जीवनको बारेमा उसलाई बुझ्न मन लाग्दैन कि सबैभन्दा बार्गेनिङको कुरा गर्छ, मूल्यको कुरा गर्छ मान्छेले। त्यसो भएर योमा महादेवका पैसादेखि महादेवका तीन नेत्र भन्छ नि, पैसादेखि सत्ययुगमा महादेवका त तीन नेत्र भएको थियो, दुईवटा नेत्रबाट भनेपछि यो कलियुग। कलियुगमा मानिसले के हुन्छ भन्दा ग्रहले रङ्ग र राजा भन्दैन, मानिसले अरबौँ खरबौँ कमाउनु पनि सक्छ, गुमाउनु पनि सक्छ, आफ्नो जीवन आफै बर्बादी पार्न पनि सक्छ। तपाईँहरूलाई मैले सजिलैसँग उदाहरण दिइरहेको छु, कुनै हस्पिटलमा चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू मानिस होस्, बिरामी भएर अपरेसन हुँदैछ, सर्जरी हुँदैछ, सिरियस अवस्था छ भने पनि त्यो मुस्लिमले त्यो क्रिस्चियनले पनि के भन्छ, हे भगवान् सन्चो भयो हुन्थ्यो, कस्ता दिन दशा ग्रह आएछन् है, के होला भन्छ। तर आफ्ना दिन दशा ग्रह के छन् त्यो बुझ्न चाहन्न कि। क्रिस्चियन मान्छे कति नेपालमा चाहिँ आधा क्रिस्चियन भइसके, त्यो क्रिस्चियन भएको मान्छेलाई रोग लाग्दैन, त्यो बिरामी हुँदैन, त्यो हस्पिटल जानु पर्दैन, त्यसका सर्जरी अपरेसन हुँदैन। त्यो क्रिस्चियन धर्म मान्दैमा त्यसलाई सबै चिज हुने हो भने त डक्टर कहाँ नगयो भइगयो, अनि कुनै सर्जरी अपरेसन नभयो भने त किन हुन्छ? त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् है भनिरहेको छु मैले। तपाईँहरू स्वयं देखिरहनुहुन्छ, रातपछि दिन, दिनपछि रात, रातपछि अरात पनि पलाउँछ, ग्रहहरू छन्, पृथ्वी घुम्छ, त्यसलाई अध्ययन गर्ने हो कि। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
गुरु नमस्ते। म धापासीबाट गुरु।
काठमाडौँ धापसीबाट।
हजुर गुरु।
अर्को दिन आउनु होला, काठमाडौँ साखुकोले एकजनाले हेराइसक्नु भएको छ है
हो र?
हजुर। अर्को दिन हामीले लिँदैनौँ, एउटा जिल्लाबाट दुईजनाको लिँदैनौँ हामीले।
धेरै धेरै ट्राई गरेर पाएको।
तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्णभेदहरूको बारेमै नै जानकारी गराउँछौँ। हामीले के छ भन्दा एउटै जिल्लाको दुई तिनजनाको लिँदैनौँ, किनभने सबै मानिसलाई समय दिने हो हामीले। एउटा ज्ञानको कुरा, धर्मको कुरा, शिक्षाका कुरा, विज्ञानका कुराले मानिसलाई विद्वान बनाउँछ भनिरहेका छौँ। त्यसो भएर एउटै जिल्लाबाट हामी दुई तिनजनाको लिँदैनौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कहाँदेखि होला?
यहाँ चितवनबाट।
चितवनबाट।
हजुर।
भन्नुहोस् कसको बारेमा?
नानीको बारेमा।
मेरो छोरीको बारेमा भन्नुहोस् ल। छोरीको जन्मसाल महिना कति बताउनु?
मेरो छोरीको बारेमा।
जन्मसाल बताउनुहोस्।
63 चितवनै हो जन्मेको।
तपाईँ टेलिफोनबाट काट्छु है मैले, अहिले उता सोध्ने प्रयास नगर्नुहोस्, दुई फटाफट भनिहाल्नुहोस्।
चितवनै हो जन्मेको। 63 साल वैशाख 31 गते आइतबार जन्मेको हो।
समय भन्नुहोस्, आइतबार चाहिँदैन मलाई।
ए राति 12:40मा
12:40 AM PM,
बेलुकाको।
रातिको 12 बजेर 40 मिनट। अनि यो तपाईँको 30 गते जाने 31 गते लाग्ने हो कि अब ऊ महिना 32 थियो कि 31 थियो, अनि तपाईँको जेठको 1 गते,
30 गते, 31 गते जाने, 32 लाग्ने हो।
त्यसरी भन्नुहोस् न त। अनि 31 गते भनिदिनुहुन्छ।
हजुर।
जन्म जिल्ला कुन ठाउँ हो?
31 चितवनै हो।
ए हजुर, चितवनै भयो हो भन्नुभएको हो कि टिचिङमा हो भन्नुभयो हो?
चितवन हो क्या, चितवन।
चितवन
हजुर
हो, चितवन भन्नुहोस् न।
हजुर।
ल ठिक छ, हेरौँ के अरे तपाईँको छोरीका नाम राशि नक्षत्रहरू के आउँछन्। 2063 साल भनेपछि तपाईँको छोरी त अहिले चाहिँ हुन लागिसक्यो नि त, तपाईँ चाहिँ 15-16 वर्ष होइन?
हजुर, अहिले एसी दिएर बसेको हो।
तपाईँको छोरीको के बारको जन्म, के राशि हेर्नुहुन्छ भन्नुहोस्।
ए हाम्रो नानीको वृश्चिक राशि हेर्छौँ। आइतबार बेलुका जन्मेको हो, शनिबार बेलुका राति जन्मेको हो कि।
तपाईँको नाम राशि नक्षत्र बार मिलेन, यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हामीले के हुन्छ भन्दाखेरिमा म सही फलादेश नाम राशि नक्षत्र बताउने हो। उहाँले शनिबारको जन्म भन्नु चाहिँ यहाँ चाहिँ सोमबारको आउँछ, कसरी फलादेश हुन्छ? त्यो भएको कारणले तपाईँहरू के छ भने आफ्ना चाहिँ चिनाका कुण्डली अब 63 सालको एसएलसी दिनुभयो, अब नर्स छ कि कमर्स छ कि अनि होटल म्यानेजर छ कि अमेरिका छ कि अस्ट्रेलिया छ कि सरकारी जागिर छ कि त्यो बताउने होइन मैले। कहाँ चोट लागेको छ, के गर्नुभएको छ, कुन डिभिजनमा पास हुनुभयो। त्यसो भएको कारणले तपाईँको के छ भने तिनवटा बार फरक परिसक्यो। तपाईँ शनिबारको भन्नुहुन्छ, यहाँ चाहिँ सोमबारको आइसक्यो। त्यो भएको कारणले मबाट फलादेश हुँदैन। के छ भने मैले त के छ भन्दाखेरि ठिक छ तपाईँहरूलाई थाहा छैन, जस्तो 2055 साल 10 महिना 1 गते जन्मियो, 1 गते हो कन्फर्म गुरु म यो बारको हुँ। एउटा तपाईँलाई बार त थाहा पाउनु पर्यो, राशि थाहा छैन अरे, नक्षत्र थाहा छैन अरे, महिना बार समय थाहा भएन एकिन। मैले त बारम्बार तपाईँहरूलाई भनिरहेको छु नि, म जन्मे पनि मेरो बुवाले पनि म ज्योतिषकै पनि समय चाहिँ जन्मिँदा बित्तिकै ट्याक्क टिपेर राख्नु भएन कि 2-4 मिनट आधी घन्टा 1 घन्टा तलमाथि त भइहाल्छ है, त्यो त आफूले अध्ययन गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएको कारणले के हुन्छ भन्दा मैले नाम राशि नक्षत्र नमिलेको त अन्य ज्योतिषहरू जस्तो के राशि हेर्नुहुन्छ नि भनेर यो राशि हेर्छु भनेपछि यो राशिलाई त यी दशा ग्रह छन् अहिले भन्ने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हेलो
नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर।
नमस्कार।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा, मेरो इन्द्रायणीको जन्मथान हो।
जन्मसाल भन्नुहोस्।
साल 9 साल सोमबार, 9 साल सोमबार, अनि जन्म बिहान 3:30देखि 4 बजीभित्र,
2009 साल कति महिना कति गते हो भन्नुहोस् त।
चैतको महिना रामनवमीको दिन
चैतको अनि 12 महिना कति गते,
10 गते।
अनि तपाईँको जन्म जिल्ला?
जन्मजिल्ला इन्द्रायणी हो, इन्द्रायणी।
तपाईँको यहाँभन्दा अगाडि फलादेश भइसक्यो, अनि तपाईँले किन डबल फोन गर्नु, यो टेलिभिजनबाट छुट्टिनुहोस्।
मेरो सुन्नु, मेरो औँठी एउटा हराएको थियो र मेरो त्यसको बारे सोध्छु भनेको तपाईँले फोन काट्नुभयो, त्यही बारे फोन।
त्यसो भएको कारण तपाईँ त्यो औँठी हेराएको बारेमा नजिक अफिसमा कार्यालयमा आएर भिजिट गरेर हेराउनुहोस् है। औँठी हेराएको यहाँ टेलिभिजन लाइभ प्रोग्राममा हुँदैन। हामीले के छ भन्दाखेरिमा तपाईँको औँठी हरायो, सुन हरायो, तपाईँका चाहिँ के सामान हरायो, मेरो धन सम्पत्ति अर्काले खाइदियो, त्यो कुरा कस्तो हो भन्दाखेरिमा यो लाइभ प्रोग्राममा त्यस्तो हुँदैन। तपाईँको त्यहाँ समय कुन समयमा हराएको थियो त्यो हान्नु पऱ्यो, अनि त्यसपछि कुन नक्षत्र आउँछ, अनि तपाईँले चाहिँ भेटिन्छ भेटिन्न, आफन्त मान्छेले लछ कि बाहिरको मान्छेले ल कि भेटिने सम्भव छैन कि, त्यसरी बताउने त्यो हुन्छ। नक्षत्र कुन नक्षत्रमा हरायो, त्यो नक्षत्रमा हरायो, भेटिन्छ भेटिन्न, कतातिरको मान्छेले ल, कुन दिशातिर गयो, अब जन्मेको साल महिना गते बताउने, औँठी हराएको हेराउदिनुहोस्, यो तरिका चाहिँ होइन है। त्यो आफूले विचार गर्नु। के हो छ भन्दाखेरि तपाईँहरू वृद्ध अवस्थाको मान्छे हुनुहुन्छ, समय परिस्थितिले तपाईँहरूलाई साथ दिएको हुन्न, मैले सबै कुरा बुझ्छु, तर तपाईँको त्यत्रो औँठी अब कति हजारको हरायो, त्यो हराएर तपाईँ सहन तयार हुने, नजिक कार्यालयमा आएर भिजिट गरेर हेराउनुहोस्, त्यो आफ्नो बुद्धि विवेकको हो। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 014487641 यो टेलिभिजन स्टुडियो। बिहान 6 बजेदेखि 7 बजीसम्म टेलिभिजनमा ट्राई गर्नुहोस्। यदि टेलिभिजनमा आफ्ना जिज्ञासा जानकारी खुल्दुलीहरू मेटाउन चाहनु भएन, सम्भव भएन भनेपछि बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्। 10 बजेपछि भटाभट फोन गर्नुहोस् भनिरहेको छु मैले। त्यो तपाईँले दिउँसो याद आयो दिउँसो फोन गर्ने, आफूलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर फोन गर्ने, त्यो प्रयत्न चाहिँ नगर्नु होला। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, समय नै अभाव हुन्छ, समयले साथ दिनुपर्छ। तपाईँले फोन गर्नुहुन्छ, म कहिले गाडीमा यात्रा गरिरहेको हुन्छु, मेरो हेरिदिनुहोस् त भन्नुहुन्छ। म अफिस कहाँ छ, सामान कहाँ छ, मेरो ल्यापटप कहाँ छ, अनि म गाडीमा हिँडिरहेको छु। त्यसो भएर मैले त तपाईँहरूलाई नाम दर्ता गराउनु भने टाइम दिन्छु नि, ल तपाईँको यति बजेदेखि यति बजे, यति बजेदेखि यति बजे तपाईँको भनेर। अहिले भनेको IT electronic computer technology जमाना हो, वैज्ञानिक जमाना हो। वैज्ञानिक जमानामा मानिसले घरबाटै विश्व निहाल्न सक्छ, विश्व ब्रह्माण्डको अध्ययन गर्न सक्छ भने तपाईँ अफिस आउनु पर्दैन। अहिले घरबाटै फोनबाट, भाइबर, इमो, वाट्सएपबाट तपाईँलाई 2-4 हजारको 2-4 रुपियाँको लोभ लाग्छ भने वाट्सएपमा कुरा गर्नुहोस्, भाइबरमा कुरा गर्नुहोस्, इमोमा कुरा गर्नुहोस्, बोतिममा कुरा गर्नुहोस् भनिरहेको छु। त्यसो भएर तपाईँहरूले के गर्न चाहनुहुन्छ? लाखौँ करोडौँ गुमाउन चाहनुहुन्छ, आफ्नो जीवन आफै बर्बादी पार्न तयार हुनुहुन्छ। तर फोन गरेर आफ्नो जीवन बुझ्नको लागि तपाईँहरूलाई गाह्रो साह्रो पर्छ कि। त्यसो भएर ठुला ठुला व्यक्तिलाई, ठुला ठुला मान्छेलाई, साना साना मान्छेलाई विभिन्न समस्या आउनुपर्ने, श्रीमान श्रीमती डिभोर्स हुनुपर्ने, अदालत पुग्नुपर्ने, अदालतमा न्यायाधीश वकिललाई पैसा खुवाउनु पर्ने कारण हुन्छन् तपाईँका ग्रह, दिन, दशा, नक्षत्र योगले नै गर्छ। मानिसलाई स्वदेश विदेश पुर्याउने, राम्रो नराम्रो कर्म गर्ने, यही मानवले राम्रो कर्म गर्छ, यही मानव बुद्धिमान मानिस, यही मानिसले दुष्ट कर्म पनि यही मानिसले गर्छ। आफ्ना सन्ततिहरू नै मारिदिने, आफू नै जेल जाने, आफूले सुसाइड गर्ने। तपाईँहरूको चिनाकै कुण्डलीमा कसरी जन्म भयो, कसरी मृत्यु हुन्छ लेखेकै हुन्छ। यस्तै भन्दै दर्शकवृन्द, आजको ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।